दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। आज 303औं पृथ्वी जयन्तीको अवसरमा राप्रपाले राखेको चियापान कार्यक्रममा को को गए त यसबारेमा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली पनि राप्रपाको चियापान कार्यक्रममा समावेश। जहाज दुर्घटनाको अपडेट आएको छ। 10 जनाको मृत्यु भएको समाचार आएको छ। कहाँ भएको थियो जहाज दुर्घटना, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भोलि काठमाडौँ अदालतमा पेश हुने भएका छन्। पृथ्वीनारायण शाह हामी सबैको साझा सम्पत्ति भएको माधव कुमार नेपालको दाबी छ। यसबारेमा पनि जानकारी दिनेछौँ। पार्टीबाट निकाल्दैमा भ्रष्टाचार विरुद्धको लडाईँ नरोकिने भीमरावले चेतावनी दिएका छन्। साथै प्रधानमन्त्री आफ्ना अभिव्यक्तिमा संवेदनशील हुन जरुरी रहेको गठबन्धनका नेताहरूको भनाइ छ र अन्य विविध समाचार छन्। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व नेता एवं उपाध्यक्ष समेत भइसकेका भीम रावलले नेकपा एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपा नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै भीम रावलले तानशाही ढङ्गले नेकपा एमाले नेतृत्वले आफूलाई निष्कासन गरेको भन्दै एमाले निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध र देशभक्तिको झण्डा माथि उठाउने उत्साहमा कमी नहुने भीम रावलको भनाइ छ। रावलले एमाले नेतृत्वको स्वेच्छाचारी, राष्ट्रिय हित विपरीतका कार्य, मनपरी भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाच्य नभएको जिकिर समेत गरेका छन्। उनले आफूलाई बदनाम गर्न राजावादी भएको प्रचार गरिएको समेत उल्लेख गरेका छन्। देशभक्तसँग हातेमालो गर्दै अगाडि बढ्ने र मातृभूमि जागरण अभियानलाई सशक्त बनाउने जिकिर गर्दै उनले देशको आवश्यकता भए वैकल्पिक शक्ति निर्माण गर्न सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशलाई समृद्ध र जनतालाई सुखी बनाउनु पर्ने आवश्यक रहेको बताएका छन्। आज शनिबार पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आजको दिन सिङ्गो नेपालीहरू र सिङ्गो राष्ट्रको निम्ति पनि गौरवको दिन भएको उल्लेख गरे। उनले आधुनिक नेपालका निर्माता, आधुनिक नेपाल एकीकरण गर्ने अभियन्ता पृथ्वीनारायण शाह नेपाल आमाको असल सन्तति, असल योद्धा भएको बताएका छन्। उनले पृथ्वीनारायण शाह राष्ट्रको साझा सम्पत्ति भएको बताए। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अगाडि सार्ने व्यक्तित्व रहेको उनको भनाइ छ। उनले भने यो सिङ्गो नेपालीहरूको र सिङ्गो राष्ट्रको निम्ति पनि गौरवको दिन हो। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाल एकीकरण गर्ने अभियन्ता पृथ्वीनारायण शाह नेपाल आमाको असल सन्तति, असल योद्धा हो, जसले इतिहास रच्नुभयो, उहाँ सबैको साझा सम्पत्ति हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व निष्कासित पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछाने धरोटीमा छुटेकोमा बधाई दिएका छन्। सहकारी ठगी प्रकरणमा रविलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरोटीमा रिहा गरेपछि मुकुल ढकालले आज बधाई दिएका हुन्। आज शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मुकुल ढकालले रवि लामिछाने खुसी देखिएकोमा बधाई दिएका छन्। मुकुलले लेखेका छन्, कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गरेपछि रवि दाई खुसी हुनुभएको देखेँ। खुसी हुनुभएकोमा रवि दाईलाई बधाई छ। यस्तै फैसला 18 पटक हुनुपर्ने, बल्ल एकपटक सकियो र अहिले नै देवतरण नै गर्ने गरी वकिल र न्यायाधीश भन्दा बेसी अदालतको तारिफमा जसरी साथीहरू ओर्ले, यो आगामी दिनमा रवि दाईका लागि झन घातक हुन सक्छ। हुन त पैसा आएको थाहा थियो, ग्यालेक्सी टेलिभिजन लिलाम गरौँ जस्ता तर्क रवि दाई पक्षका वकिलले नै गर्दा कतै रवि दाई पक्षका केही वकिलहरू नै विपक्षीसँग बिके कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ छ। अदालतको फैसलाले पार्टी स्टेट या पेन्डुलममा बस्ने जस्तो देखिन्छ। मुकुलले यस्तै फैसला अझै 18 पटक हुनुपर्ने विषय उठाएका छन्। तर रविका वकिलहरू विपक्षीसँग मिलेको हुन सक्ने पनि मुकुल ढकालको आशंका रहेको छ। 17 पटक अरू फैसला आउन बाँकी रहेकाले कुनै एउटा फैसला रविका लागि अप्रिय आउन सक्ने पनि मुकुलले आकलन गरेका छन्। उनले अझै पनि रविका लागि अप्रिय आउन सक्ने सम्भावना बाँकी रहेको भन्दै यो समय खुसी हुने भन्दा पनि लामो समय लम्बिने अदालती प्रक्रिया र पार्टी जिम्मालाई कसरी सन्तुलित बनाएर लाने त्यसबारे रणनीति बनाउनु पर्ने बेला भएको मुकुल ढकालको सुझाव छ। यतिखेर रवि लामिछाने कास्की जिल्ला अदालतबाट धरोटीमा छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले विजय जुलुस मनाएकोमा मुकुल ढकालको यस्तो प्रतिक्रिया आएको हो।
दर्शक महानुभाव, त्यसैगरी राजसभा सभापति एवं ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले हिजो बिहिबार अदालत कास्कीमा अनुनय विनय गरे धरोटीमा रिहाका लागि। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सूर्यदर्शन सहकारी ठगी मुद्दामा रवि प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित प्रहरी हिरासतमा रहेका 7 जनालाई धरोटीमा रिहा गर्यो। रवि र छवि विरुद्ध काठमाडौँको सोह्रलक्ष्मी सहकारी ठगी मुद्दा पनि छ। त्यही भएर प्रहरीले मुद्दा दायर गर्दा नै रिहा भएमा आफूहरूलाई जिम्मा लगाउन अनुरोध गरेको थियो। यसअघि रविप्रति कडा प्रस्तुत भएको कास्की प्रहरी यसपटक भने लचक भएको छ। रविले 65 लाख धरोटी बुझाएपछि उनलाई शुक्रबार बिहान 10 बजे काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने शर्तमा छोड्यो। कार्यवाहक सभापति डीपी अर्यालले जिम्मा लिएका थिए, तर शुक्रबार भने रवि काठमाडौँ प्रहरीमा उपस्थित भएनन्। प्रहरीबाट छुट्दा काठमाडौँ प्रहरीमा जाने भनिए पनि त्यसपछि भने घटनाले नयाँ मोड लियो। राजसभा कार्यवाहक प्रवक्ता मनिष झा, नेता दीपक बोहराहरूले भने अदालतमा हाजिर हुने भन्दै शुक्रबार दिनभर मिडियालाई प्रतिक्रिया दिइरहे। कति बेला सडक र कति बेला स्थलगत मार्ग हुँदै आउने जानकारी दिए पनि रवि काठमाडौँ पुगेनन्। झाले रवि बिहान 10 बजे नै स्थलगत मार्ग हुँदै पोखराबाट हिँडिसकेको बताएका थिए, तर उनी अदालतमा हाजिर भएनन्। रवि गृहमन्त्री छँदा पिए बनेका दीपक बोहराले भने नयाँ भाका दिएका छन्। आइतबार बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भनेर अदालत बिहान 10 बजे खुल्छ, तर उनी बिहान 8:30 बजे किन पुग्छन् भन्दै आलोचना भइराखेको छ। रविले शर्त उल्लङ्घन गर्नुको मुख्य कारण भने प्रहरी हिरासत छल्नु हो। सोह्रलक्ष्मी सहकारीमा उनी विरुद्ध पक्राउ पुर्जी छ। काठमाडौँ प्रहरी परिसर पुगेमा उनले त्यही हिरासतमा बस्नुपर्नेछ, त्योभन्दा बरु सिधै अदालतमा हाजिर हुने धारणा उनी लागेका छन्। मोरङको उमागौरी सहकारीका सञ्चालक समेत रहेकी एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला पनि प्रहरी हिरासतमा गएकी थिएनन्। उनी सिधै अदालत गइन्। अदालतले एकै दिनमा बयान लियो, थुन्ची बहसबाट धरोटीमा छाडिदियो। अहिले रवि पनि काठमाडौँमा सिधै अदालत जाने अनि धरोटीमा छुट्ने योजनामा छन्। उनका कानुन व्यवसायी यसैको चाँजो पाँजोमा लागेका छन्। त्यही भएर रवि आइतबार पनि अदालतमा उपस्थित हुने सम्भावना कम छ। सोह्रलक्ष्मी सहकारीको बयान र थुन्ची बहसको समय हेरेर उनी अदालत पुग्ने योजनामा छन्। हुन त रवि मात्रै होइन, छविलाल जोशी पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका छैनन्। शुक्रबार उपस्थित नभएकाले रवि र छविलाई प्रहरीले चाहेमा जहाँ छन् त्यहीँबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याउन सक्छ। व्यक्तिको जवानीमा छाडेकाले रवि अदालतमा आफै हाजिर भएको अवस्थामा भने थुन्चे बहस सुरु नभएसम्म बाहिर रहन सक्छन्। थुन्चे बहस सुरु भएको अवस्थामा भने बहस नसकिएसम्म प्रहरीको कस्टडीमा रहनेछन्। रवि र छविले कास्कीमा धरोटी बुझाए पनि काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। बुटोलको सुप्रिम सहकारी ठगीमा पनि उनीहरू विरुद्ध मुद्दा दायर हुँदैछ। प्रहरीले शुक्रबार मात्र रवि र छविसहित 40 जना विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। यसबाहेक उनीहरू विरुद्ध चितवन र पर्सामा पनि अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। उत्तर पश्चिम कोलम्बियामा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। प्यासिफिका ट्राभलद्वारा सञ्चालित उक्त विमान बुधबार जुराडोबाट मेडेलिन जाँदै गर्दा बेपत्ता भएको र एन्टिओकियाको उत्तर पश्चिम कोलम्बियाली विभागको ओरालोको ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको बताइएको छ। सो जहाजमा चालक दलका 2 सदस्य र 8 जना यात्रु रहेको बताइएको छ। एन्टिओकियाको जोखिम व्यवस्थापन विभागका निर्देशक कार्लोस रियोस युएर्टाले भने दुर्भाग्यवश त्यहाँ कोही पनि बाँच्न सकेका छैनन्। हामीसँग साइटमा 37 जना कर्मचारीहरू काम गरिरहेका छन्। प्रतिकूल मौसमी अवस्थाले रिकभर प्रक्रियालाई जटिल बनाएको छ। हामीले यो प्रक्रियालाई सकेसम्म छिटो र प्रभावकारी बनाउन कोसिस गरिराखेका छौँ, उनले भने। प्यासिफिक ट्राभलले विज्ञप्ति जारी गर्दै पीडित परिवारलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। हामी सधैँ तिनीहरूको साथमा रहनेछौँ। यस दुःखद घटनाबाट उत्पन्न हुने हरेक आवश्यकतालाई पूरा गर्ने उनले प्रतिबद्धता जनाए। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले संसद अधिवेशन बोलाउनुको सट्टा सरकारले अध्यादेश ल्याएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। 303औं पृथ्वी जयन्तीको अवसरमा राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै अध्यक्ष लिग्देलले अध्यादेश ल्याउने सरकारको नियतमाथि प्रश्न गरेका छन्। उनले भने, नियमित संसद नबसेर अध्यादेशको बाटोमा लाग्न खोज्नुले सरकारको नियत के हो भन्ने बुझ्न सकिन्छ। त्यस्तै उनले कुरा मिल्यो भने कमल थापासँग पनि एकता हुन सक्ने बताएका छन्।